हेलो एभ्रिवान, नमस्ते। के छ हजुरहरूलाई? आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु। अनि म चाहिँ 2-3 दिन पछाडि भर्खर घर आएको। 2-3 दिनपछि भर्खर आएर प्यान्ट सर्ट खोलेर लुगासुगा फेरेर अनि बसिरहेको छु। 3 दिन पछाडि काठमाडौँतिर गएको थिएँ, उतै बस्थ्यो। घरमा कोही पनि रहेनछ, बुबा मात्र हुनुहुन्छ। मम्मी मासतिर जानुभएको रहेछ कतातिर। 3 दिन पछाडि भर्खर घर आएको। बाहिर चाहिँ यस्तो छ मेरो घर। मेरो घर चाहिँ यही हो। अस्ति आउँदाखेरि देखाउनु पनि पाएको थिएन नि त, राति राति। अनि त्यो चाहिँ बिहानै उठेर हिँडेको, केही देखाउनु पाएको थिएन। यस्तो चाहिँ बाहिर लुक्स। घाम डुब्नै लाग्यो। पुरै बाइकमा हिँडेर धुलो धुवाँ पुरै भएको छ। नुहाउनु पऱ्यो भनेर आँटेँ भर्खर। अब 2-3 दिन भयो नुहाउनु आएको कि पुरै चिल्लो यो पोल्युसनले गर्दा नुहाउनु पऱ्यो एकचोटि। म चाहिँ नुहाएर नै आइसकेँ, पुरै पुरै नुहाएर आएँ। अनि अब चाहिँ यहाँ खाँदैछु दुध र अनि ब्रेड खाजा। बिहान खाना खाएको थिएँ, त्यहाँबाट खाँदैन, भोक चाहिँ लागिरहेको छ। कुकुरले दुख्यो भने
धुन्न माया गर्छन् कुकुरलाई।
अनि माया गर्नु पऱ्यो नि त, माया गरेर ल्याएको।
माया त मलाई धुन्न नै माया लाग्छ नि। त्यसको बानी नभएर नि झन्। तपाईँ चिया खाने हो?
कुकुरलाई हानेर।
साह्रो छ त्यो फ्याँक्नु।
मेरो दिदी हुनुहुन्छ, उहाँ चाहिँ माइल दिदी, अनि उहाँ चाहिँ कान्छी दिदी, अनि उहाँ चाहिँ मेरो माइजू।
मैले देखाउनु
रिसाउनु भएको छ मसँग किन हो?
देखाइ मार्ने त।
अलि उता भन्नु त, अलि उता भन्नु, म यहीँ भन्नु, माइ चाहिँ बस्ने हो, म माइ चाहिँ बस्ने हो।
ऊ छ उता ठाउँ।
किन रिसाउनु भएको?
दारी पाले भएर के
भान्जा बुढो भइसक्यो, माइजू अझै जस्ताको तस्तै हुनुहुन्छ।
दारी पाले।
जति जति कति सानो बेला त देखेको,
जतिको तति सानो बेला।
अहिलेसम्म उस्तै हुनुहुन्छ मेरो माइजू।
अब कसो हुन्छ खै, मन रिस उठ्दैन त।
किन रिसाउनु भयो?
बान्दो देखेर।
हो भने दसैँमा हेर्नु नि, कुसादेवीमा गएर,
म आज नआए भेटै नहुने रहेछ दिदी माइजूहरूसँग।
कति खाने चिया पनि।
कुसादेवीमा गएर हाम्रो घर आउनु
यहाँ कुकुर नलाइकन।
भेट भए आगो मात्रै हुन्छ।
अनि मलाई रिस उठ्दैन।
त्यही भएर रिसाउनु भयो।
त्यो अब खाना खाने बेला किन त्यहाँमाथि चिया।
अनि के त
अनि फेरि हामी त्यहाँबाट कहाँ जानु पऱ्यो अनि भान्जा
चिया मात्रै
परिहाल्छ नि।
ए, त्यसलाई जुठा है।
कति खानुभयो चिया नै चिया
सानो चिया खानु।
अलिअलि
खाएको तपाईँले?
ल खानु पर्यो।
अर्को नि लिएर आउनु न, खानु नि तपाईँ। बच्चा बेलामा खाइहालेँ मैले।
खानु नि।
मेरो माइजूले मलाई बच्चा बेला पछि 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 लगाएर चिया खानिदिनुहुन्थ्यो।
ए, हुन्छ हुन्छ,
बाबुले उहाँ साथीले यही पाउरोटी कामहरू गर्छन् कि, साथी जहिले थुप्रो पठाइदिन्छ।
धन्य पठाइदियो।
पाउरोटी।
अब उसमा राख्ने अनि बिस्तारै खाने।
म त बुझेँ यति चिया खाइसक्नुभयो?
खोइ चिया ल्याएर त्यो हिजोको दुध थियो अलिकति त्यही।
चिया
दुध र खाइसक्यो मैले दुध।
उठा।
फिके चाहिँ के रुत्यो होइन?
तपाईँले पनि बच्चा बेला दुधवाला चिया खाइदिनुहुन्थ्यो नि, थाहा चाहिँ थाहा थिएन।
मैले माया गरेर त अब
बिर्से खाइन भान्जाले,
खोला खोला गइसक्यो,
बिर्से खाइन भान्जाले। मेरो माइजूले यति रिस उठिरहेछ मदेखि, किन हो?
सम्झेर के हुन्छ?
खोइ किन हो त्यो त अब आफै थाहा होला।
अस्ति बुवाले फोन गर्दा त रोएको म हो, म त आँसु नै आएको अनि नरु।
ए, त्यो दुध रहेछ त बाँकी अलिकति खाने कि?
किन रुनु भएको त?
खाना
यसले चाहिँ के खान्छ? ल ल, ओ यस्तो त खाँदो रहेछ नि त यसले।
बेटा खान्छ।
खानु।
जे पनि खान्छ यो। कुकुरले पाएको।
ल
बोक्रो सोक्रो धोक्रो सबै खाँदो रहेछ।
ए
यसलाई त खानालाई त जे पनि खान्छ भने फोहोरी कुकुर।
दुब्लायो नि यो।
दुब्लाउँछ, दुब्लाछ।
उहाँको त यत्रो यत्रो रहेछ कुकुर छारो त उहाँको।
मोटा मोटा
यसमाको धन छाडेको छ, उनीहरू जहाँ पनि दौडिने।
अँ भने यसलाई चाहिँ बरु पुऱ्याइदिनु न।
कतिवटा टन्नै भइसक्यो कति।
घरि घरि के के ल्याएर।
अनि मैले त्यस्तो भिडियो बनाउनु थालेँ नि माइती।
अनि के को चिया खाएको नि के को
चिया पनि देखाइदिउँ भने नि त मेरो माइतीले चिया खाएको। मामाहरूले नि हेर्नुहुन्छ
हेर्छन् मामाहरूले भन्यो।
हो भने।
मामा देख्छ होला यो।
दिदीले हेर्नु भएको छ त भिडियो? छैन। हेर्नु भएको थियो दिदीले? कहिले हेर्नु भयो?
जानु।
किन रिसाउनु भयो? अनि म आज नआए त भेटै नहुने रहेछ नि है।
माइजू नभए त नभए कहाँ भेट्छ? एकैचोटि भरे
भोलि फेरि हिँड्ने काम छ र तेरो?
छैन, भोलि आयो त अनि भोलि जानुहुन्थ्यो होला।
कहाँ जानु भोलि?
किन अस्तिदेखि आएको है?
खोइ हामी भोलि
चिसोमा बसेको।
चिसो छैन, काठमाडौँतिर पो चिसो छ त।
काठमाडौँतिर छैन चिसो भएको।
बिहान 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 चाहिँ यतातिर चिसो धेरै।
बिहान बेलुका चाहिँ यहाँतिर चिसो छ, काठमाडौँतिर छैन।
चिसो छ।
ए चकटिमा बस्ने, चकटिमा बस्ने, ल उता त
यसलाई पुगेन जो, यसले यता नि हेरिरहेको छ उता नि हेरिरहेको छ।
म ल्याएर दिन्छु ल त।
किन खानु त चुरोट?
बुढी मान्छे भएपछि।
अनि चुरोट छोडिदिनु
बुढी मान्छे भएपछि हो कि लाग्दैन?
चुरोट त दिनको एकपल्ट खान्छ चुरोट,
बुढी त हुनु भएको छैन मेरो माइजू।
खाँदैनन् भाउजूले चुरोट। भाउजूले बरु छोडेको त मैले छोड्नु सकेको हुन्थ्यो।
चुरोट खानु छोड र कहिले?
अहिले हो त 2-3 वर्ष भइसक्यो।
त्यही भएर चिया खाएको अरे।
मम्मीलाई पनि सिकाइदिनु के के गरेर छोड्ने मेरो मम्मी, के हो तरिका सिकाइदिन्छु मम्मीलाई।
अब मम्मीलाई मैले कसरी सिकाइदिनु?
बिहानै बानी राख्ने अनि सिधै अनि आमा अर्डर दिएको
के को मासु लिएर आएको?
रातो
पनि छोड्ने।
ए कहाँबाट ल्याउनु भयो?
त्यो दमागाउँ काटेर चाहिँ कुरेर लिएर आएको, आएर
हो र? कतिको यो?
1 लाख 800।
ए
मम्मी आएर
बङ्गुरको चाहिँ पाउँदैन?
बोल्नु त पावरतिर मात्रै हो।
यहाँ राख्दैन आमाहरूतिर?
आमातिर राख्दैन नि।
यो चाहिँ लोकल होइन?
अँ, थोरै काटेर ल्याएको छु।
ए हाम्रो त रमाइलो छ, सबैजना वरिपरि बसेर खाना खानु लगाएको। यहाँ बस्ने खानासाना खाएर अनि दिदीहरूसँग माइजूहरूसँग बसेर गफसफ गरेर अनि अहिले चाहिँ सुत्न आएको। अब सुत्न आएको। यहाँ मलाई हेरिरहेको रहेछ, यहाँ मलाई कुरिरहेको छ। अनि आजको भ्लग यहीँसम्म हुन्छ। यति भन्दै म भ्लग इन्ड गर्न चाहन्छु। यदि हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, अनि बेल आइकन दबाउनु भएको छैन भने बेल आइकन दबाउनु। अनि यति भन्दै म चाहिँ जाडो छ, सुत्नलाई रेडी भइसकेँ। ओढ्नी पुरा तातो तातो ओढ्नी ओढेर अनि सुत्न लाग्यो। हस् त, धन्यवाद।